तपाईँको गुरुकुल जुन छ, यो कवि गुरुकुल, कवि गुरुकुलले लिएर गएको कार्यक्रमहरू अझै 4 महिना चल्छ। 4 महिनाको अभियान हो यो।
अब यो कवि गुरुकुलले नभनौँ यसलाई, किनभने तपाईँले अब यो प्रश्न पनि सुरुमा धेरै अब बा पैसा के त कता के गर्छस्, बा लुटी पो हाल्छस् कि भुटी पो हाल्छस् कि, यो पितृगोत्रले सबै सिद्ध्याउन पो लागेको रहेछ कि यो अर्को भन्ने हिसाबले सोध्नुभयो होइन।
यो जनताको प्रश्न हो हजुर गुरु, यो अन्यथा नसोच्नु होला, यो जनताको प्रश्न हो।
अब त्यो
मैले तपाईँलाई राखेँ, यसको उत्तर तपाईँले दिनुभयो, यसको लागि धन्यवाद।
होइन होइन, जनताको प्रश्न। त्यही भएर जनतालाई म के भन्छु भने हेर्नुहोस्, कवि गुरुकुल त्यही पनि यो जनताको प्रश्न उहाँले सोधिदिनु भएको कारणले गर्दा म लुट्न आएको होइन, कसैलाई भुट्न आएको होइन। पितृ बुझ्नुहोस्, कुल स्थापना गर्नुहोस्, राम्रो गर्नुहोस्, जीवनमा प्रगति गर्नुहोस् भन्नका लागि हामी आएको। पैसा चाहिन्छ, त्यसको लागि कुनै एउटा माध्यम छ, त्यसैले त हामीले ह्युमेनिटीलाई लिएर आयौँ। त्यसैले त मानवता अभियान मलाई पनि मन पर्यो। र
यो 4 महिने अभियान सञ्चालन गरेर आर्थिक रूपले सहयोग कसले गरिरहेको छ तपाईँलाई?
अब यसो त्यसका लागि चाहिँ मैले यो कुराहरू अहिले कवि गुरुकुलले चाहिँ यो प्रोग्रामलाई चाहिँ कवि गुरुकुललाई बढी प्रायोरिटी दिएको छैन। पूजा कुरा बुझ्नुहोस्, किनभने यस्ता कुरा हुन्छ। मानवता, अहिले हामी मानवता अभियानको मुभमेन्टलाई चाहिँ अगाडि बढाउँछौँ, ह्युमेनिटीलाई। के भनेर भन्दाखेरि अब मैले गरेँ होला, मैले चाहिँ यो पितृगोत्र कुलको अभियान ल्याएँ, त्यही त विनिमय हो त। त्यसको बापत त म के भनिरहेको छु, केही न केही लिइरहेको छु। म त्यतिकै त काम गर्ने होइन, मैले पनि यहाँ भागवत बोल्दाखेरि केही न केही मेरो सेवा गरिरहेछन्, हरेक कुरा गरिरहेछन्। तर यो ह्युमेनिटीलाई अगाडि बढाउनुपर्छ। अब
तपाईँले अन्तिम कार्यक्रम यो पञ्चक पूजा देउसी भैलो कार्यक्रम टुँडिखेल काठमाडौँमा गर्ने भनेर पनि भन्नुभएको रहेछ।
त्यो चाहिँ के भन्यो भनेदेखि जस्तो पहिलो कार्यक्रम चौमासा किन आयो भने पहिलो कारण शिव शिवलाई नबुझिकन साँच्चै नै ज्ञानको योगेश्वर हो भगवान भोलेनाथलाई नबुझिकन हामी पितृ बुझ्न सक्दैनौँ। त्यसैले शिव पुराण आयो। यो त खोज महाअभियान हो नि त। हाम्रो गोत्र के रहेछ, जस्तो भरद्वाज गोत्र भनेको त एस्ट्रोनोमर थियो, स्टिभेन्सन हकिन्स भन्दा पनि खतरा थियो, उनीहरूसँग तुलना गर्ने मिल्दैन थियो। उनले पुष्पक विमान बनाएको डिजाइनर हुन् होइन। भनेपछि हाम्रा गोत्र सामवेदका रचयिता हुन्। भनेपछि मलाई त थाहा छ नि त। त्यस्तै तपाईँहरूलाई पनि थाहा पाउनु भने जति जति आफ्नो गोत्रको बारेमा तपाईँहरूलाई श्रद्धा हुन्छ, तपाईँको डिएनएमा आफै खुल्दै जान्छ, त्यहीँभित्रबाट तपाईँको शरीरबाट त्यो कुरा ज्ञान एक्टिभेट हुन्छ। यो यस्तो ज्ञान दिँदैछु नि म, हामी दिँदैछौँ नि हामी त। त्यही भएर गोत्रको कुरा आयो। यो गोत्रीय ज्ञानले कुल देवता स्थापना गरिन्छ। अनि देवता भनेको बताउनेवाला। अनि तपाईँकै घरमा देवता भएपछि तपाईँको घर स्वर्ग भयो नि, इन्द्र राज्य स्थापना हुन्छ सिधै। त्यही भएर हामी यति गरिसकेपछि चाहिँ टुँडिखेलमा अनि सबैजनाको घर घरमा कुल देवता स्थापना भयो, सबैजनाको घर घरमा पितृको पूजा भयो भने परिवार राम्रो हुन्छ। पितृ भनेको परिवार हो। जसले पितृ बुझ्यो त्यसले बाबुआमालाई कहिले पनि बाहिर राख्न सक्दैन। त्यति बुझेपछि बुझ्नुहोस् कुरा, छोराछोरीलाई पितृ आमा बाउले पनि कहिले पनि नराम्रो भन्न सक्दैन, किनभने त्यहाँ कडी छ। एउटा यस्तो कडी रहेछ कि त्यो रिसर्च ग्राउन्डमा थाहा पायो, त्यति कुरा यो संसारलाई भन्ने बित्तिकै परिवार एक ठाउँमा आइहाल्छ। त्यति सुनाउने बित्तिकै पितृ गोत्र कुल देवताको स्थापना गरेपछि हाम्रो उद्देश्य छ टुँडी खेलमा हामी देउसी खेल्दैछौँ यमपञ्चकमा अन्तिम कार्यक्रम महाकाललाई सम्झेर हामी त्यसै आएका होइन।
हजुर,
किन आएका? किन भन्नु?
बलिमराजको हुकुम हुँदा।
बलिराजले पठाएको।
हजुर,
बलिराजले पठाएको, यही हो हाम्रो नारा। हामी त्यसै आएका होइनौँ। बलिराजले किन पठाएको? किन पठाएको भने त्यो एउटा भोटो छ अरे यहाँ छुटेको, त्यो नासो कसको भन्दै थिए, त्यो नासो कसको चर्चा गरौँ। अब इन्द्र राजा हुनुपर्छ यो इन्द्रावतीमा, अमरावतीमा भनेर हामीले यो अभियान सञ्चालन गरेको। को हुनुपर्छ? सिधा सिधै, अरू हुँदैन। सिंहासनमा अब विष्णु राजा चाहियो र मात्रै त्यो भोटो नासो र कुमारी जात्राको इन्द्र जात्राको कुरा अर्थ सही हुन्छ र यो देश विश्वको गुरु बन्छ र यो देश देवतामय देवभूमि साक्षात बन्छ। यो त सुरुवात हो। टुँडी खेलदेखि त खोजी सुरु भयो बल्ल। कुल गोत्र पितृ खोज गरेपछि, आफ्नो आफ्नो परिवारको खोज गरेपछि, तपाईँले सबैजनाले परिवारको खोज गरेपछि अनि राज्य चाहियो हामीलाई। त्यो राज्यको त्यो नासो, त्यो भोटो कहाँ छ पहिला ल्याऊ, असली हो कि नक्कली? अनि असली भोटो यो नासो कसको थियो? जसरी पाण्डवहरूको राज्य धृतराष्ट्रहरूले पछि कौरवहरूले लिए र महाभारत भयो, त्यसमा बाँकी महाभारत गर्नु नपरोस्, तुरुन्त त्यो भोटो लिएर आयो। पटक पटक पाइलै पछि वामन अवतारको बेलामा नागले समातेको थियो अरे, उहाँ नाप्दैछन् भगवान्, तीन पगमा दुई पगमा ब्रह्माण्ड नाप्दैछन्, त्यो ब्रह्माण्डमा भगवान्लाई के भयो कि भनेर नागले चाहिँ तान्थ्यो अरे क्या, खुट्टो क्या जान दिँदैन थियो अरे। हो त्यस्तै नागले तान्ने पटक पटक पाइला पाइलामा छन्। अब सङ्घर्ष गर्दै अगाडि बढ्नेवाला छौँ हामी। एकदम यो भनेको त भनिहालेँ, जात्रालाई समाधान गर्ने, इन्द्र जात्रालाई समाधान गर्ने कुरा हो। आजसम्म परम्पराकालदेखि जात्राहरू जुन चलिरहेको थिए, केही कुरा नभेटाएको कारणले गर्दा जात्राको प्रचलन चलाइएको हो। अब हाँडी गाउँका जात्राहरू होइन, जात्रा होइन, त्यसलाई रियालिटीमा लिएर जानुपर्छ। भनेपछि अब यो देश नै एउटा दैविक देश इन्द्र स्थापना गर्दै सत्य निर्माण गर्नको लागि यी प्रक्रियाहरू कसरी चढ्ने भन्दा पितृ गोत्र कुल तीन भर्याङ प्रक्रिया हो, स्वर्गमा पुगिन्छ, बाँकी अरू कुराहरू आउँछ।
तपाईँले यो श्रुति एवं स्मृतिको माध्यमबाट चाहिँ जुन सत्यालोक उजागर गर्न खोजिराख्नु भएको छ कवि गुरुकुल संस्थाद्वारा, यसले जुन हाम्रो समाजमा ल्याउने एउटा जुन सत्याग्रह, एउटा सत्यमा बाँच्नुपर्छ भन्ने जुन एउटा सिद्धान्त स्थापित गर्नेछ, त्यो सिद्धान्तमा हामी सबैजना चाहिँ सरिक हुन सकौँ, त्यो सिद्धान्तलाई अवलम्बन गर्न सकौँ, तब मात्रै हामी एउटा सही मानवता को धर्म निभाउन सक्छौँ भन्ने तपाईँको अर्थ हो।
अवश्य हामीहरूले परिवारको काम गर्ने बित्तिकै, पितृको कुरा गर्ने बित्तिकै त्यहाँ मानवताको काम कत्रो ठुलो भयो। त्यही होइन मानवता। एउटाको घरमा कुल स्थापना गरिदिने, स्वर्ग बनाइदिने, देवता जहाँ हुन्छ त्यहाँ स्वर्ग हुन्छ, त्यही मानवता होइन।
कुल स्थापना गरेपछि मानवता बाँच्यो।
देवता आउँछ अझ त्यसको घरमा अकाल मृत्यु हुँदैन। कुल स्थापना गरेपछि त्यसको घरमा सुखमय हुन्छ, सबै कुरा भने जस्तो जे जे चाह्यो देवताले फुत्ता फुत्ता सबै मिलाइदिन्छन्। कुल देवता नभएर यस्तो भएको यो सारा संसार। दुर्घटनामा परेर मरेका, दुनियाँ घर गरेका, कति काम गर्दाखेरि पनि नभएका, काम अड्केका, सबै फुक्ने कुरा के हो त? देवतालाई नमानेर होइन, पितृलाई नमानेर होइन, यो सबै भएको बवण्ड। यति दुईटा गरौँ त घर घरमा तपाईँको सत्य, तपाईँ यो युग त्यो समय तपाईँको घरमा आएपछि उसको घरमा पनि त्यही राम्रो छ, उसको घरमा पनि त्यही राम्रो छ भनेपछि सत्य प्रत्येक घर घरबाट आएन, परिवार परिवार सत्ययुग उठेन। यो कार्यक्रम भनेको अहिले पितृ गोत्र कुल खोज महाअभियान कवि गुरुकुलद्वारा सञ्चालन गरिएको कार्यक्रमलाई मानवता अभियानले चाहिँ एउटा देशव्यापी रूपमा लिएर जान गइरहेको छ। यो एक्सनको रूपमा मानवता अभियानले अब यो मानवता अभियानलाई एउटा चाहिँ हामीले के गर्नु पर्यो भने छाता सङ्गठन मानेर सबैजना विभिन्न व्यक्ति संस्था सबैजना चाहिँ यो मानवता अभियानमा लाई कसरी सहयोग गर्ने, साथ दिने, कसरी यसलाई प्रमोट गर्ने भन्ने हिसाबले सबैजना एकबद्ध भएर सत्ययुग निर्माण गरौँ। यही नै मेरो चाहिँ एकदमै ठुलो आग्रह छ।
धन्यवाद गुरु, सम्पूर्ण कुराहरू उजागर गराइदिनु भएकोमा र हामीलाई यो दिव्य ज्ञानको ज्योति दिनुभएकोमा। यहाँलाई फेरि पनि यस कार्यक्रममा सम्पूर्ण कुराहरू हामीलाई उजागर गराइदिनु भएकोमा फेरि पनि तपाईँको अमूल्य समयको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँ समक्ष बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते। तपाईँले पनि मलाई एउटा यत्रो राम्रो अवसर दिनुभयो, यहाँनिर आएर यस्तो जुझारु युवा हुनुहुँदो रहेछ, अस्ति पनि देखेँ होइन। र यस्तो किसिमको हो, तपाईँहरू जस्तै युवाहरूले हाम्रा गरेका कार्यक्रमहरू सबैजनालाई जनजनमा पुर्याइदिनु भने तपाईँहरू जस्ता अरू सबै युवाहरू मिल्यो भनेदेखि त सत्य त भोलि नै आउँछ, विचार गर्नुहोस्।